यस मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीको कार्यालय भवन शिलान्यास तथा यस कार्यकर्ता भेटघाट कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा संगठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, विशिष्ट अतिथि केन्द्रीय सभाका मूल सचिवज्यू, विशेष अतिथि केन्द्रीय सभाका सहसचिवज्यू, यसै गरी ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सर्वोच्च सभाका सदस्यज्यू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्ला सभाबाट आउनुभएका जिल्ला सभाका पदाधिकारी तथा सदस्यज्यूहरू र यसै रूपन्देही जिल्ला अन्तर्गत पर्ने विभिन्न स्थानीय सभाहरूबाट आउनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैलाई न्यानो क्रान्तिकारी सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि हामी यति बेला एउटा ऐतिहासिक क्षणमा सहभागी भइराखेका छौँ। यस सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू, जसले हामी नेपालभित्र बसोबास गरेका बहुसंख्यक मूलवासी मंगोल समुदायहरूको लुटिएको हक, अधिकार, अस्तित्व सुरक्षित गर्नको निमित्त आफ्नो जीवन कुर्बान गरेर आउनुभएको छ। उहाँकै दर्शन सिद्धान्त र उहाँले नै खोलिदिनु भएको यो मंगोल नेसनल अर्गनाइजेसनको एउटा छहारी मार्फत हामी देशभरिको मंगोलहरू एकट्ठा हुने अभियानमा अगाडि बढिराखेका छौँ। र यसै सिलसिलामा सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको हामी बहुसंख्यक मूलवासी मंगोलहरूको वास्तविक दैनिकीलाई अध्ययन गर्दै डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो कि संसारको त्यो कुनै पनि मुलुकहरू जुन मुलुक साम्राज्यवादीको अधीनमा परेको हुन्छ, त्यस मुलुकभित्र बसोबास गर्ने मूलवासीहरूको भाग्यमा, मूलवासीहरूको भविष्यमा गोठाला बनिनु, खेताला बनिनु, दासताको जीवन जिउनु नै उनीहरूको वास्तविकता हुनेछ अथवा त्योभन्दा पर उसले अरू केही पनि गर्न सक्ने अधिकार पाउने छैन। यस कारणले गर्दाखेरि पनि विश्वकै राजनीतिबाट विश्वभरिका मूलवासीहरूले आफ्नै मुलुकमा अधिकारको निमित्त लडाईँ लडिराखेको परिप्रेक्ष्यमा मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि नेपालका बहुसंख्यक मूलवासीहरूलाई आफ्नै देशमा गोठाला खेताला बनिन बाध्य बनाइएको अवस्था र आफ्नै देशमा मालिकको दास कमारा बनेर बाँच्नु परेको व्यवस्थाबाट नेपालको बहुसंख्यक मूलवासी मंगोलहरूको आउने भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्यको ग्यारेन्टी गर्नको निमित्त डाक्टर गोपाल गुरुङज्यूले नेपालको मूलवासी मंगोल समुदायको मानसिकतामा राजनैतिक चेतनाको बिउ छर्नको निमित्त, राजनैतिक चेतनाको स्तर विकास गर्नको निमित्त यो देश नेपाललाई पहिलो झमटमा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवश्यकता छ भन्ने कुरालाई बुझेर डाक्टर गोपाल गुरुङज्यूले त्यो तीनवटा मुद्दा स्थापित गर्नको निमित्त चाहिँ उहाँले आफ्नो राजनैतिक अभियान सन् 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलभित्र तपाईँ हामी अहिले आबद्ध भइराखेको यो मंगोल नेसनल अर्गनाइजेसन राजनैतिक दल, यो सङ्गठनको झन्डा, यो सङ्गठनको स्यालुटहरू निर्माण गरेर चाहिँ हामी नेपालको बहुसंख्यक मूलवासी मंगोल समुदायहरू माझमा चाहिँ त्यो कुरा लिएर जाने उद्देश्यसहित म जेलबाट बाहिरिनु भएको अवस्था थियो। जेलबाट बाहिर आइसक्नु भए पछाडि नेपालको सबै भूगोलको मानिसहरूको अथवा यो देश नेपालमा बस्ने हामी मंगोल समुदायभित्रको हामी सबै मंगोलहरूको चेतनाको स्तरलाई नाप्दै डाक्टर गोपाल गुरुङज्यूले यो दर्शन र सिद्धान्तलाई चेतनाको हिसाबले नेपालको सुदूर पूर्वबाट रोपेर अगाडि बढाउन सकियो भनेदेखि यो चाँडै नै अभियानले गन्तव्य छिचोल्ने छ भन्ने उद्देश्यका साथ डाक्टर गोपाल गुरुङज्यूले सन् 1990मा भद्रगोल जेलबाट मुक्त भइसक्नु भए पछाडि नेपालको सुदूर पूर्वमा रहेको झापा इलामतिर गाउँ गाउँ डुलेर मानिसहरूको घर घर पुगेर मानिसहरूको दैलो दैलोमा पुगेर सबैजनासँग साक्षात्कार गर्दै नेपालको वास्तविक कुराहरू चाहिँ उहाँले जगजाहेर गराउँदै हिँड्नु भएको कुरा चाहिँ डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि त्यो कुरा बताउनुहुन्थ्यो। यसै सिलसिलामा डाक्टर गोपाल गुरुङज्यूले नेपालको राजनीतिमा परिवर्तन आउनको निमित्त पहिलो झमटमा आवश्यक पर्ने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त डाक्टर गोपाल गुरुङज्यूले जुन अभियान सुरुवात गर्नुभएको थियो, त्यो अभियान अन्तर्गत यो देशमा डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको अभियानको अग्रपंक्तिमा रहेर सहयोग गर्नको निमित्त चाहिँ नेपालको सुदूर पूर्वको विशेष गरी झापा इलामको ती पुराना अग्रज कार्यकर्ताहरूको सहयोगको कारणले गर्दाखेरि चाहिँ नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित हुन सकेको कुरा र त्यो आएको कुरा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले आफ्नो मन्तव्यहरूमा उहाँद्वारा लिखित विभिन्न दस्तावेजहरूमा चाहिँ उहाँले लेखेर जानुभएको थियो। सँगसँगै डाक्टर गोपाल गुरुङज्यूले 2066 सालतिर सङ्गठनको ऐतिहासिक तेस्रो राष्ट्रिय महाधिवेशन हुँदै गर्ने क्रममा त्यति बेला एउटा पर्चा लेख्नु भएको थियो। विशेष गरी इलाम जिल्लावासीहरूलाई धन्यवाद ज्ञापन गर्दै उहाँले लेख्नु भएको थियो कि नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले र मैले यो देश नेपालमा तीनवटा ठुल्ठुलो राजनैतिक लडाइँहरू मैले जित्न सफल भएँ। यसको पछाडिको सहयोग इमान्दारीपूर्वक सहयोग गर्ने मानिसहरू चाहिँ तपाईँ इलामवासीहरू हुनुहुन्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले एउटा पर्चा मार्फत धन्यवाद ज्ञापन गर्नुभएको थियो। र त्यो पर्चामा लेख्नु भएको थियो कि डाक्टर गोपाल गुरुङज्यूले नेपालबाट तानाशाही राजतन्त्रको जरो उखेलेर फ्याँक्नको निमित्त, नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त, त्यसै गरी नेपालको बृहत मूलवासी मङ्गोल समुदायहरूलाई मालिक बनाउने अभियान रोक्नको निमित्त देशभित्र कानुनी रूपमा शरणार्थी बनाउनको निमित्त अगाडि बढिराखेको आदिवासी र जनजातिहरूलाई दिँदै आएको हन्डी बन्द गराउने काममा मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा ऐतिहासिक छलाङ मार्न सफल भएको छ कि आदिवासी र जनजातिको नाममा देशभित्रै मूलवासीहरूलाई शरणार्थी बनाउने अभियानमा आउने जुन पैसाहरू हुन्छ, जुन दाम आउने ठाउँ हुन्छ, त्यो मूल बन्द गर्ने काम एउटा सफलता प्राप्त भएको छ। त्यसै गरी देशमा हामी नेपालको सबै नागरिकहरूले आफ्नो कुराहरू ओकल्न सक्ने लोकतन्त्र व्यवस्था ल्याउनको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउन पनि सफल भएका छौँ। त्यसै गरी देशमा तानाशाही व्यवस्थालाई मलजल गरेर बसेको राजतन्त्रात्मक व्यवस्थालाई पनि अन्त्य गरेर देश अगाडि बढ्न सफल भएको छ। यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा इलामवासी मतदाताहरूले इलामवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूको योगदानको कारणले यो हासिल हुन सफल भएको छ भनेर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यति बेला धन्यवाद पत्रको स्वरूप अथवा धन्यवाद ज्ञापन गर्ने उद्देश्यका साथ गोपाल गुरुङले चाहिँ त्यो कुरा इलामवासीहरूलाई भन्नुभएको थियो। इलामवासीहरूले डाक्टर गोपाल गुरुङज्यूलाई कहिल्यै पनि हताश हुन दिनु भएन। डाक्टर गोपाल गुरुङज्यूले थाल्नुभएको अभियानमा उहाँहरूको विवेकले भ्याएसम्म त्यति बेला इमान्दारीपूर्वक घाँस दिएर हुन्छ कि बाँस दिएर हुन्छ कि भोट दिएर हुन्छ कि गोपाल गुरुङको कुरा आफैले बोलेर सारिदिएर हुन्छ कि त्यो पनि नजान्ने मान्छेहरूले गोपाल गुरुङले लेख्नुभएको पर्चा, पम्पलेट र पुस्तकहरू ओल्लो गाउँबाट पल्लो गाउँ, ओल्लो घरबाट पल्लो घर सारिदिएर गोपाल गुरुङलाई सहयोग गरेको कारणले गर्दाखेरि यो मुलुकमा आज लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आउन सफल भएको छ भनेर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यति बेला धन्यवाद ज्ञापन गर्नुभएको अवस्था थियो। यसै सिलसिलामा त्यति बेला डाक्टर गोपाल गुरुङज्यूलाई दिन सक्ने भनेको त्यति मात्रै थियो। उहाँको पर्चा पम्पलेट बाँडिदिने काम, उहाँको पुस्तक सारिदिने काम, उहाँको विचारहरूलाई आफूले जानेसम्म अरू मान्छेहरूलाई सुनाएर सहयोग गर्ने सम्मको मात्रै हिम्मत भएको थियो त्यति बेला। तर अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा बृहत्तर विकास भएर अघि नै पूर्वका साथीहरूले जोड्दै हुनुहुन्छ, आज रूपन्देही जिल्ला सभाको कार्यालय भवन निर्माणको निमित्त अब माटो दिन सक्ने कार्यकर्ता यो सङ्गठनभित्र आइसकेको अवस्था छ। त यसको निमित्त डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, यो संसारमा हेर्ने हो भने लिने र दिने सवालको कुरा गर्दाखेरि लिने संस्कार चाहिँ केवल हिन्दू आर्यमा मात्रै हुन्छ, दिने संस्कार चाहिँ मङ्गोल समुदायमा मात्रै हुन्छ। यो दिने कुरा चाहिँ चान्चुने कुरा होइन, यो सामान्य मनमुटुले दिन सक्दैन भन्ने कुरा डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो। हामी नेपालभित्र बसोबास गरेको मूलवासी मङ्गोलहरूमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो हिन्दूवादको संस्कार घुसेको कारणले गर्दाखेरि हामी पनि डराउने भइसकेका थियौँ, दिने कुरामा अल्मलिने भइसकेको अवस्था थियो। तर डाक्टर गोपाल गुरुङज्यूले आँखा उगारेर छाडेर गइदिनु भयो र हामीले अहिले व्याख्या गरेर भनिराखेका छौँ कि यो देश नेपालमा लिने संस्कार होइन, दिने संस्कार मात्रै सिक्नु भएको। जीवनभर उहाँले केही पनि लिनु भएन, जीवनभर आफूसँग भएको कुरा यो समाजलाई, यो देशलाई, यो माटोलाई दिने क्रममा चाहिँ कसले मात्रै त्यो ऐतिहासिक कदम चाल्न सक्नुभयो भने त्यो महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यू दुईजनाले मात्रै नेपालमा चाहिँ लिने काम होइन, दिने काम मात्रै गर्दै आउनुभयो। यस कारणले गर्दाखेरि यो आजको हाम्रो शिलान्यास कार्यक्रम हुँदै गर्ने क्रममा यो चाहिँ मङ्गोलहरूले विजय प्राप्त गर्न थालेको र महामानव डाक्टर गोपाल गुरुङज्यूले सिकाउन खोज्नु भएको यो मङ्गोलवाद दर्शनको संस्कार चाहिँ अब तपाईँ हामीमा पस्न सुरुवात भएको लक्षण चाहिँ आजको हाम्रो यो कार्यक्रम हो। किनभने मैले अघि भनिहालेँ, यो दिनको निमित्त चाहिँ मंगोल मुटु, मंगोल साहस र मंगोल मन हुन आवश्यक छ। मंगोल मुटु, मंगोल मन र मंगोल साहस नभएसम्म कसैले केही पनि दिन सक्दैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि आजको यस कार्यक्रममा शिलान्यास गर्दै गर्नको निमित्त जसले माटो दिनुभयो हाम्रो राजकुमार गुरुङज्यू, उहाँको मन, मुटु र साहस चाहिँ मंगोलको मन, मंगोलको मुटु र मंगोलकै साहसले चाहिँ उहाँले आज जग्गा प्रदान गर्ने ऐतिहासिक काम चाहिँ गर्नुभएको छ। यस कारणले गर्दाखेरि अब हिजो नेपालको सुदूर पूर्वमा रहनुहुने विशेष गरी झापा र इलामको अग्रज कार्यकर्ताहरू, जसलाई हामीले विभिन्न कार्यक्रमको सिलसिलामा सम्मान गर्दै आइरहेका छौँ, उहाँहरूले लगाउनु भएको गुणको कारणले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसन हुर्किएर यो ठाउँसम्म आउन सफल भएको थियो। अब यो मंगोल नेसनल अर्गनाइजेसनलाई फलाएर फुलाएर यसबाट प्राप्त भएको फल आउने भावी सन्ततिहरूलाई खुवाउनको निमित्त त्यो टेक्ने भूमिको रूपमा चाहिँ आज हामीले माटो पाउन सफल भएका छौँ। अब यसलाई टेकेर अब नयाँ प्रगतिको गतिमा चाहिँ हामी अगाडि बढ्न सक्ने कुरा चाहिँ आजको कार्यक्रमले देखाएको छ। र विशेष गरी अघि साथीहरूले कुरा जोड्दै हुनुहुन्थ्यो कि मंगोल नेसनल अर्गनाइजेसनको सवालमा नेपालको सुदूर पूर्व इलामबाट, झापाबाट मंगोल नेसनल अर्गनाइजेसन सुरुवात भयो। जनताको घर दैलोमा पुगेर सङ्गठन बनाउने, सङ्गठित हुने, सङ्गठन विस्तार गर्ने क्रम सुरु हुँदै यो पश्चिमतिर सङ्गठन आउँदै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको जीवनकालको समयदेखिबाट नै यो क्षेत्रलाई बलियो बनाउनको निमित्त गोपाल गुरुङले धेरैचोटि प्रयास गर्नुभएको। कहिले एकजनालाई समातेर सङ्गठन विस्तारको निमित्त आउनुहुन्थ्यो, कहिले अर्कोलाई समातेर सङ्गठन विस्तारको निमित्त आउनुहुन्थ्यो, त कहिले अर्कोलाई समातेर सङ्गठन विस्तारको निमित्त गोपाल गुरुङले एकचोटि दुईचोटि होइन, कैयौँचोटि यो पश्चिम क्षेत्रमा सङ्गठन विकसित गर्नको निमित्त उहाँले निकै धेरै योगदान गर्नुभयो, निकै धेरै सङ्घर्ष गर्नुभएको थियो। तर परिस्थिति कस्तो रहेछ भन्दाखेरि पश्चिम नेपालको अवस्था हिजो देशभरिको अवस्था त्यही हो। एकचोटि खहरे खोला बौलाएर आउँछ। हामीले केलाई मात्रै आश गर्नुपर्छ भने आफ्नो खेतमा, आफ्नो बारीमा सिँचाइ गर्नको निमित्त खहरे खोलाको उभारको पानीलाई आश गरेर हामीले कहिले पनि खेती लाउन हुँदैन। हेर्नुहोस्, किनकि त्यो खहरे खोला भनेको आकाशबाट पानी झरेको बेलामा मात्रै खहरे खोला उर्लेर आउँछ। त्यो उर्लेर आएको पानीलाई हेरेर यति पानीले मेरो बारीको, मेरो खेतको यति जमिनमा सिँचाइ गरेर म यति फल फलाउँछु, म यति कृषि उपजहरू चाहिँ उत्पादन गर्छु भनेर हामीले निर्क्योल गर्नु हुँदैन। हामीले के हेर्नुपर्छ भन्दा खडेरीको समयमा, अभावको समयमा त्यो खोलामा कति पानी बग्छ, त्यो पानीलाई हेरेर मात्रै आफ्नो खेतमा चाहिँ हामीले खेती लगाउन चाहिँ सुरुवात गर्नुपर्छ। हिजो नेपालको सुदूर पूर्वको अवस्था पनि त्यही थियो र अहिलेको सुदूरपश्चिमको अवस्था पनि त्यही थियो। यो कुरा सङ्गठनको विशेष गरी नेतृत्व पङ्क्ति, विशेष गरी सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले त्यो कुरालाई नजिकबाट निहाल्नु भएको थियो कि पश्चिम नेपालमा आउँदै गरेको यो मंगोल नेसनल अर्गनाइजेसनको यो उभार भनेको अहिलेको निमित्त यो बर्खाको उभार मात्रै हो। मैले यही उभारलाई, यही माहौललाई हेरेर त्यो क्षेत्रमा सङ्गठन अगाडि बढाउने विषयमा विभिन्न रणनीतिहरू तयार गर्न थाले भने यो माहौल बर्खामा आएको माहौल हिउँदमा पक्कै हुँदैन भन्ने कुरा बुझेको कारणले गर्दाखेरि त्यति बेला उहाँले पर्ख र हेरको नीति अवलम्बन गरिदिनु भयो। त्यो नीति अवलम्बन गर्दै गर्ने क्रममा ठ्याक्कै अहिलेको अवस्था के बन्यो भन्दा अघि पूर्वको साथीहरूले कुरा जोड्दै हुनुहुन्थ्यो, अहिलेको अवस्था के बन्यो भन्दा त्यो खरेसरी आएको खोलाहरू सुकेर अब सधैँभरि पानी बग्ने गरेर आएको त्यो मूल पानी चाहिँ अहिले बगिराखेको छ। तपाईँहरू जति उपस्थित हुनुहुन्छ तपाईँहरू सबैजना चाहिँ यहाँको मूल पानी हो। अब तपाईँहरूलाई हेरेर तपाईँहरू चाहिँ कहिले पनि नसुक्ने, सङ्गठनमाथि आउने हरेक चुनौतीहरू, हरेक अभावहरूसँग पनि लडेर जुधेर महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्तलाई एउटा गन्तव्यमा पुर्याउने गरेर तयार भएको तपाईँ कार्यकर्ताहरूलाई हेरेर अब चाहिँ यहाँनिर विभिन्न किसिमको रणनीतिहरू तयार हुन्छ। सङ्गठन बनाउने विषयमा, सङ्गठन विस्तार गर्ने विषयमा, माथिल्लो सभाबाट नीति निर्देशन गर्ने विषयहरूमा विभिन्न तपाईँहरू भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ तपाईँहरूमाथि हेरेर नयाँ कदम चाल्नको निमित्त विभिन्न रणनीतिहरू तयार हुन्छ। यस कारणले गर्दाखेरि तपाईँहरू कोही पनि विचलित नहुनुहोस्, किनभने हामीले घरमा पानी छान्नको निमित्त सबै पानी खान योग्य हुँदैन। हेर्नुहोस्, पानी छान्नको निमित्त हामीले घरमा फिल्टर ल्याएर राख्छौँ, फिल्टरको माथिबाट पानी हाल्छौँ, सबै पानी खान योग्य हुँदैन। खान लायक पानी फिल्टरबाट तल झर्छ, खान नलायक पानी अथवा नालायक पानी चाहिँ फिल्टरको माथि नै अड्केर बस्छ। अहिलेको स्थिति त्यही हो। जो अहिले अड्केका साथीहरू छन् ती अड्केका साथीहरूले तपाईँ हाम्रो स्वास्थ्य बिगार्छ। हेर्नुहोस्, जो त्यो फिल्टरबाट झरेको छ त्यो फिल्टरबाट झरेको पानी भनेको चाहिँ हामी सबैले पिउनको निमित्त लायक स्वास्थ्यवर्धक पानी हो। यस कारणले गर्दाखेरि तपाईँहरू कम होइन, तपाईँहरू भनेको चाहिँ पिउन लायक पानी बनिनु भएको छ। यसमा तपाईँहरूले गर्व गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। तपाईँहरूलाई अहिले चुनौती त आउँछ होला, हेर्नुहोस्, विभिन्न किसिमका बाधा व्यवधानहरू खडा गर्न खोज्छन् होला, त्यसको बावजुद पनि यो अभियानमा अगाडि बढ्नको निमित्त तपाईँहरू निर्भीक भएर अगाडि बढिसके पछाडि सफलता प्राप्त गर्न ठुलो कुरा हुँदैन। र अघि नै मैले तपाईँहरूलाई बताइहालेँ, महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज उठाउनु ठुलो कुरा थियो। पहिलो कुरा त यो देशमा यो आवाज उठिसकेपछि त्यसको निमित्त एउटा आन्दोलन तयार गर्नु ठुलो कुरा थियो। आन्दोलन आइसके पछाडि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता बिनाको देश नै बन्न नसक्ने, त्यो परिकल्पनै गर्न नसक्ने एउटा परिस्थिति निर्माण गर्नुपर्ने थियो। त्यो परिस्थिति बनिँदै आयो। हुँदै हुँदै आउने क्रममा नेपालमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता जो डाक्टर गोपाल गुरुङज्यूले नेपालमा पहिलोचोटि उठाउनु भएको मुद्दा अन्ततोगत्वा त्यो चाहिँ संविधानमा लिपिबद्ध भएर गयो। त्यो संविधानमा लिपिबद्ध भएको यही लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई अब संस्थागत गर्दै यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गराउने तवरमा चाहिँ अगाडि बढिराखेको छ। त्यसको निमित्त पनि हामी मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूको काँधमा त्यो जिम्मेवारी आएको कारणले गर्दाखेरि हामीले धैर्यता राखेर नतालिकन, नहडबडिकन, कसले के भन्छ भन्ने कुराको पछाडि नलागिकन, किनकि अघि नै पूर्ववक्ता साथीले थोरै कुरा जोड्दै हुनुहुन्थ्यो, हिजो यहीँनिरबाट भाषण गरेर मेरो शरीरमा भएको रगत र सास रहन्जेलसम्म म एमएनओ र मङ्गोलवाद दर्शनमा म सधैँभरि रहन्छु भनेर बोल्ने मान्छेहरूले तपाईँ हामी सबैलाई जुन एउटा परिस्थितिमा धकेल्नको निमित्त अघि कुरा जोड्दै हुनुहुन्थ्यो, आज एमएनओको अहित नै उहाँहरूको हित सोचिराख्नु भएको छ। अहिले एमएनओको बर्बादी नै उहाँहरूको राम्रो दिन सोचिराख्नु भएको छ। अहिले एमएनओको घरमा आगो लाग्नु नै उहाँको घर सप्रिनु जस्तो सोचिराख्ने साथीहरू तयार भएर गइराखेको अघि पूर्ववक्ता साथीले जोडिराख्नु भएको छ। यस कारणले गर्दाखेरि हामी कसले के भन्छ भन्दा पनि कसले के गरिराखेको छ, अप्ठ्यारो परिस्थितिमा कसले सङ्गठन थेगेर गइराखेको छ भन्ने कुरा बुझेर यसको पछाडि चाहिँ तपाईँ हामी सबैजना लागेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा गन्तव्यमा पुर्याउनको निमित्त सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले जुन हिसाबले हामीलाई गाइडलाइन्स गरिराख्नु भएको छ त्यो अभियानमा तपाईँ हामी निरन्तर लागेर अघि नै पूर्ववक्ता साथीहरूले जोड्दै हुनुहुन्थ्यो, हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा बलियो तौरबाट अगाडि बढ्नको निमित्त हामीले जातीय सोच अथवा सामुदायिक भावनादेखि माथि उठेर, धार्मिक भावनादेखि पनि माथि उठेर, त्यसपछि हामी क्षेत्रगत अथवा संस्कारगत भावनादेखिबाट पनि माथि उठेर एउटा मङ्गोल मन, मङ्गोल साहस र मङ्गोल मुटु बनाएर अगाडि बढ्न सक्यौँ भने गन्तव्यमा पुग्न हाम्रो निमित्त ठुलो चुनौती हुने छैन भन्ने कुरा पूर्ववक्ता साथीहरूले भनिराख्नु भएको थियो। यस कारणले गर्दाखेरि यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यू विगत लामो समयदेखि तपाईँहरूको यो क्षेत्रको भ्रमणको तयारीमा रहिराख्नु भएको थियो। यो समयले पनि जुराउनु पर्ने रहेछ, विभिन्न कुराहरू मिल्दै पनि आउनु पर्ने रहेछ। त्यो अवसर सँगसँगै आज तपाईँहरूको बिचमा सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यू साक्षात्कार रूपमा तपाईँहरूले भेटघाट गर्ने अवसर प्राप्त भएको छ। यस कारणले गर्दाखेरि उहाँले भन्नुहुने, उहाँले तपाईँहरूको बिचमा राख्नुहुने बहुमूल्य कुरा पनि सुन्नुपर्ने भएको कारणले गर्दाखेरि समयको पाबन्दीलाई ख्याल गर्दै बाँकी रहेका कुराहरू चाहिँ आगामी बसाइमा तपाईँहरूसँग फेरि साट्ने बाचा गर्दै तपाईँहरूको बिचबाट म यति कुरा राखेर बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।